किस्तीमा आएको प्रधानमन्त्री पद किन लत्याए रविले?
प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो।
यस्तो छ रासपाको 35 वर्षे नयाँ मास्टर प्लान। कल्पना गर्नुहोस् त, तपाई सामु देशको प्रधानमन्त्री बन्ने अफर किस्तीमा सजेर आउँछ। खालि तपाईको एउटा हस्ताक्षरको कमी छ। नेपालको राजनीतिमा यस्तो अफर आउँदा सायद कुनै नेताले नाइ भन्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यही किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेर फर्काइदिए। आखिर किन त? किनकि देशलाई 2 महिने प्रधानमन्त्री होइन, अबको 35 वर्षको ठोस भिजन चाहिएको छ। आजको भिडियोमा हामी रविको त्यही मास्टर प्लान र आफ्नै पार्टीका नेताहरूलाई दिएको शिर नझुकाउने कडा चेतावनीको भित्री कथा खोतल्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो राजनीति मात्र होइन, देशको भविष्यको कुरा हो। नेपाली राजनीतिमा एउटा भनाइ छ, कुर्सीको लागि नेताहरू जे पनि गर्न तयार हुन्छन्। तर हालै रासपाको नीति, सङ्गठन र नेतृत्व कार्यशालामा बोल्दै सभापति रवि लामिछानेले यो भाष्यलाई भत्काउने प्रयास गरेका छन्। उनले स्पष्ट शब्दमा भनेका छन्, मलाई 21 सिटे दलको नेताको रूपमा प्रधानमन्त्री बन्ने मेरै मात्र हस्ताक्षर बाँकी राखेर प्रस्ताव आएको थियो, तर मैले त्यसलाई हाँसी हाँसी नमस्कार गरेँ।
म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो।
एउटा नयाँ दलको नेताले चाहेको भए सिंहदरबारको भित्तामा आफ्नो तस्बिर सहजै टाँस्न सक्थे, 2-4 महिना बालुवाटारको सुखभोग गर्न सक्थे। तर रविको भनाइमा देशले यत्रो ठुलो परिवर्तन र आन्दोलन एउटा तस्बिर टाँस्नको लागि मात्र कुरेको थिएन। उनले इतिहासको पानामा आफ्नो नाम दर्ज गराउन भन्दा होनहार युवाहरूको आशा र भरोसालाई मर्न नदिने बाटो रोजे। यो निर्णयले राजनीतिमा पद नै सबैथोक होइन भन्ने एउटा बलियो र सकारात्मक सन्देश जनतामा प्रवाह गरेको छ। नेपालको राजनीतिमा एउटा पुरानो रोग छ, आफू केही नगर्ने तर विगतलाई सरापेर समय बिताउने। रविले अब यो रोग रासपाभित्र छिर्न नदिने कडा अडान लिएका छन्। उनले आफ्ना नेताहरूलाई स्पष्ट निर्देशन दिँदै भनेका छन्, अब बितेको 35 वर्षको हिसाब र कचकच गरेर बस्ने छुट हामीलाई छैन। पुरानालाई दोष देखाएर आफूलाई अग्लो बनाउने दिन गए। अबको 35 वर्ष देश कस्तो बनाउने त्यो योजना लिएर आउनुहोस्।
अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष
हो, यो निकै गम्भीर र चोटिलो सत्य हो। हिजो सडकमा हुँदा वा भर्खर पार्टी खोल्दा पुरानालाई गाली गरेर ताली पाउन सहज थियो। जनतालाई अब कसले के बिगार्यो भन्दा पनि रासपाले कसरी सच्याउँछ भन्ने कुरा जान्नु छ। रविको यो भनाइले राजनीतिलाई गाली गलौजबाट माथि उठाएर भिजन र सोलुसनतर्फ डोर्याउने एउटा सुखद सङ्केत दिएको छ। कुनै पनि पार्टी बिग्रिने भनेको बाहिरी प्रहारले भन्दा पनि भित्री कमजोरीले हो। यो कुरामा रवि लामिछाने निकै सचेत देखिएका छन्। रासपामाथि अहिले चौतर्फी आशंका र निगरानी छ। साना गल्तीलाई पनि ठूलो बनाएर देखाउने प्रयास भइरहेको छ। यही यथार्थलाई बुझेर रविले आफ्ना सांसद र नेताहरूलाई ऐना देखाएका छन्। उनले भनेका छन्, मेरो कारणले तपाईहरूको शिर झुक्दैन, अन्जानमा गल्ती भए सच्याउँछु, तर तपाईहरूले पनि आफ्ना गतिविधिले पार्टी र लोकतन्त्र कमजोर नहुने ग्यारेन्टी गर्नुपर्छ। उनको यो भनाइको सिधा अर्थ हो, केही राम्रो गर्न सकिँदैन भने पनि नराम्रो काम गर्दै नगर्नुहोस्।
राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ।
रासपामा विभिन्न क्षेत्रबाट आएका क्षमतावान व्यक्तिहरू छन्, जसमाथि रविलाई गर्व छ। तर पार्टी ठूलो हुँदै जाँदा व्यक्तिगत स्वार्थले पार्टीको मूल उद्देश्य नभत्कियोस् भन्ने उनको चिन्ता जायज छ। जनताले रासपालाई आशाको नजरले हेरेका छन् र नेताहरूको सानो गल्तीले पनि त्यो आशा निराशामा बदलिन सक्छ। केन्द्रमा जस्तोसुकै चर्को भाषण गरे पनि जनताको वास्तविक दुःख र सुख जोडिने ठाउँ भनेको स्थानीय सरकार हो। रविले यो कुरा राम्रोसँग बुझेका छन्। त्यसैले उनले अबको मिसन गाउँ टोल र बस्ती भएको घोषणा गरेका छन्। अहिले सरकार मात्र होइन, प्रतिपक्ष पनि झनै बलियो छ। आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै पार्टीको सङ्गठनलाई तल्लो तहसम्म पुर्याउन उनले निर्देशन दिएका छन्। यदि स्थानीय तहमा पार्टीले बलियो उपस्थिति जनाउन सकेन भने जनताका दैनिक समस्या समाधान गर्न गाह्रो हुनेछ। त्यसैले अब रासपाका नेताहरू काठमाडौँका एसी कोठाबाट निस्केर गाउँ गाउँका चौतारीमा जनताका कुरा सुन्न जानुपर्ने बेला आएको छ। समग्रमा भन्नुपर्दा रवि लामिछानेको यो भनाइले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याएको छ। पदभन्दा माथि उठेर 35 वर्षे भविष्यको कुरा गर्नु र आफ्नै नेताहरूलाई कडा अनुशासनमा राख्न खोज्नु पक्कै पनि सकारात्मक कदम हो। लोकतन्त्रका संस्थापकहरूलाई बलियो बनाउँदै सुशासन कायम गर्ने उहाँको यो अभियानमा जनताको निरन्तर साथ र खबरदारी दुवै आवश्यक छ। तपाईहरूलाई के लाग्छ?
के रवि लामिछानेले भने जस्तै रासपाले अबको 35 वर्षको स्पष्ट खाका ल्याएर देशलाई नयाँ दिशा दिन सक्ला कि यो पनि अन्य नेताहरूको जस्तै मिठो भाषणमै सीमित होला? कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।